बुद्ध जन्मस्थल लुम्बिनीको थाइल्यान्डको राजपरिवारकी सदस्य सिनेनाथ विलास कल्याणीले भ्रमण गर्नुभएको छ। शुक्रबार बिहान राजकीय थाई विहारका प्रमुख श्रद्धेय भिक्षु फ्रा बोधि विदेश वजिरा सहित थाई समूहद्वारा उहाँले बुद्ध जन्मस्थलको धार्मिक भ्रमण गर्नुभएको छ। सो अवसरमा उहाँ मायादेवी मन्दिर परिसरमा आयोजित विशेष धार्मिक अनुष्ठानमा सहभागी भएर विभिन्न बौद्ध सूत्रहरूको पाठ गर्नुभएको छ।
พุทโธเมนาโถ ธัมโมเมนาโถ สังโฆเมนาโถ อันเตชะสาภวตุเตชยมังคลานินกาธมุทรังอิวคัมปินิยาจิน
यस्तै उहाँले बुद्ध जन्मस्थलको भ्रमण गर्ने क्रममा मायादेवी मन्दिर, पुष्करणी पोखरी, अशोक स्तम्भ सहित विभिन्न धार्मिक एवं सांस्कृतिक सम्पदाहरूको अवलोकन गर्नुभएको छ। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनी विश्वभरका बौद्ध मार्गीहरूको पुण्यभूमि रहेका कारण लुम्बिनी बौद्ध दर्शनमा आस्था राख्ने सबैको आकर्षणको केन्द्र रहेको छ। लुम्बिनीमा हुने गरेका विभिन्न राष्ट्रका धार्मिक पर्यटकहरूको उपस्थितिले लुम्बिनीलाई विश्वभरका शान्तिप्रेमीहरूको सङ्गम स्थल बनाएको छ। थाइल्यान्डको राजपरिवारकी सदस्य सिनेनाथ विलास कल्याणीको धार्मिक भ्रमणले दुई देश बीचको धार्मिक र सांस्कृतिक सम्बन्ध थप कसिलो हुन सहयोग पुग्ने विश्वास गरिएको छ।
आज भगवान बुद्धको पावन भूमि शाक्यमुनि तथागतको जन्मभूमि लुम्बिनी पवित्र उद्यानमा थाइल्यान्डका महामहिम महारानी विलासा कल्याणीज्यूको दर्शन र उहाँको भ्रमणको सिलसिलामा हामी नेपाली टोलीहरू पनि उहाँलाई स्वागत गर्न आएका हौँ र उहाँ सँगसँगै थाइल्यान्ड मित्र राष्ट्रका थुप्रै प्रतिनिधिज्यूहरू, राजदूतज्यूहरू, महामहिमज्यूहरूको उपस्थितिमा यहाँ पूजा अर्चना भयो। उहाँ आउनु भएर पवित्र उद्यानमा जुन मार्कर स्टोन, अशोक स्तम्भ र पुष्करिणीमा उहाँले जुन पूजा अर्चना गरी मङ्गल कामना गर्नुभयो, उहाँले जीवनमा दर्शन गर्नै पर्ने बुद्धगया, सारनाथ, कुशीनगर दर्शन गर्दै आज लुम्बिनीमा दर्शन गरी उहाँ फर्किँदै हुनुहुन्छ। उहाँ जस्ता राजपरिवारका महारानीको जुन आगमनले यसबाट चाहिँ संसारलाई नै एउटा सुखद समाचार, नेपाल पुण्यभूमि हो, बुद्धको जन्मभूमि हो भन्ने शान्ति सन्देश जानुको साथै नेपालको पर्यटन प्रवर्धनमा यसले थप महत्त्व दिने हुन्छ। त्यसकारण बोधि टेलिभिजनबाट पनि उहाँको तीर्थ भ्रमणलाई महत्त्वपूर्णका साथ प्रसारण गरी जनमानसमा सुख शान्ति र सुखद विषय हुन सक्दछ भन्ने मलाई लाग्दछ।
बौद्ध धर्मावलम्बीहरूको चार धाम बोध गया, सारनाथ र कुशीनगरको यात्रा सकेर उहाँ बिहिबार नेपाल आइपुग्नु भएको हो। शुक्रबार बुद्ध जन्मस्थलमा आयोजित धार्मिक कार्यक्रममा सहभागी भइसके पश्चात शुक्रबार दिउँसो नै बैंकक प्रस्थान गर्नुभएको छ।